यो प्रतिमा दुर्गा देवीको निमित्त भएर मैले दिन लागिराखेको छु। दिनुभन्दा अगाडि माता दुर्गा देवीको नाममा एउटा सानो एउटा सूक्ति अथवा उक्ति अथवा कथन अथवा सूत्र अथवा एउटा प्रार्थना वा एउटा एक पङ्क्ति उच्चारण गर्न चाहन्छु। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमो तस्यै नमो तस्यै नमो तस्यै नमो नमः। भनेको मतलब यो ब्रह्माण्डकीय संरचनामा, यो कस्मिक यो विश्वमा, कस्मिक एनर्जीको विश्वमा सूर्य र चन्द्रमालाई घुमाइरहने, नियमन गरिरहने एउटा शक्ति त अवश्य छ। त्यो शक्ति नभइकन त्यो सूर्य चाहिँ पूर्वबाट पनि उडाउन सक्दैन, अस्ताचलमा पनि अस्ताउन पनि सकिँदैन। अब त्यो सूर्य फेरि पूर्वबाट उडाउँछ कि उडाउँदैन भन्दाखेरि कसैले उडाउनेले भन्न सक्दैन। त्यो विश्वासको कुरो हो। उडाउँछ, उडाउँछ, पूर्वबाट उडाउँछ, पश्चिमाञ्चलमा गएपछि उत्तरबाट उडाउँछ। यो ब्रह्माण्डकीय नियम हो। यसरी कस्मिक एनर्जीको एउटा नियम हो। म बोलिराखेको छु त्यो कस्मिक एनर्जी, ती ब्रह्माण्डिक शक्ति, ती शक्तिको आधारमा बोलिरहेको, यहाँ आइराख्नु भएको त्यही शक्तिको आधारमा, जे जति भइरहेको शक्तिको आधार। त्यसैले या देवी सर्वभूते, संसारका जे जति जड होस् या जीव होस् या जुनसुकै प्राणी होस्, रुखपात होस्, मानव होस्, जे होस्, शक्ति बिना केही पनि चल्दैन। निर्जीव जस्तो किसिमको तपाईँको मोबाइल पनि चल्दैन, त्यसमा एउटा ब्याट्री अथवा एनर्जी शक्ति भएन भने कमसेकम एउटा ब्याट्री चाहिन्छ, केही न केही चाहिन्छ, त्यसपछि काम हुन्छ। यो बिजुली पनि बल्दैन तपाईँको, कहीँ पावर हाउसबाट चाहिँ पानीको बन्द गरेर केही गरिदियो भने बिजुली पनि त्यो गर्दैन, कहीँ कतिबाट सञ्चालन भइरहेको यो सब कुरो हो देवी हो। देवी भनेकै शक्ति हो। त्यो शक्ति जस्तो यस्तो किसिमको प्रतिमा आज विश्व कीर्तिमान स्थापना गरेर राष्ट्र नेपाल अथवा नेपाल आमाका एउटा सपुत गीतकार उपन्यासकारलाई म निमित्त भएर यहाँहरू सबैको तर्फबाट दिन पाएकोमा बडो आनन्द लागेको छ। धन्यवाद।
धेरै धेरै धन्यवाद।